एमेन्डमेन्ट कसरी हुन्छ बताइदिनु भन्नुभएको छ। एक्ट एमेन्डमेन्ट गर्नको लागि दुईटा तरिका, एउटा ऐनलाई नै संशोधन प्रस्ताव लाने पार्लियामेन्टमा र पार्लियामेन्टले सम्बोधन गर्छ, अनि अर्को चाहिँ केही नेपाल ऐन भनेर छुट्टै कानुन बनाउने, त्यसमा विभिन्न कानुनमा संशोधन गर्ने भन्ने प्रस्ताव चाहिँ त्यो कानुनलाई संसदमा पेश गर्ने, त्यसरी पनि हुन्छ, दुई किसिमबाट है। ल, यो दुईजना के के भने अघि मैले यहाँ कस कसको नाम लेखेको, अनि दुईटाको नाम लेखेको थिएँ यो च्याट बक्समा, कस कसको हो? अन्जीव यादव र अर्को दीक्षा रौनियार हो कि? ल, अन्जीव यादव, दीक्षा रौनियार। यो नाम लिएपछि तपाईँहरूले के भन्न खोजेको कुरा बुझ्नुभयो होला है। यहाँबाट गर्न मिल्दैन, एडमिनिस्ट्रेटरले गर्नुपर्छ। ल, यो विद्युतीय कारोबार ऐन 2063, 2063 साल 8 महिना 22 गते, 63 साल 8 महिना 22 गते यो कानुन प्रकाशन तथा प्रमाणीकरण गरिएको हो। जम्मा 12वटा च्याप्टर छन्, 80वटा दफा छन्। यो कानुन कुन कुन समूहले पढ्नुपर्छ यहाँ तल लेखिदिएको छ। आरबिबीको सबैले पढ्नुपर्छ, एडिबिएलको छैटौँले, एडिबिएलको पाँचौँ तहको हकमा, एडिबिएलको पाँचौँ तह भनेको सहायकको हकमा जम्मा 5वटा कानुन पढ्नु पर्थ्यो। त्यो अब्जेक्टिभ मात्रै पढ्नु पर्थ्यो, सबै आइसक्यो, बाँकी केही पनि छैन। अनि आरबिबीको चाहिँ अब यो चौथोलाई विद्युतीय कारोबार र नेगोसिएबल इन्स्ट्रुमेन्ट दुईटा गर्दा चौथो पनि सकिन्छ, पाँचौँको त्यसपछि इन्कम ट्याक्स एउटा गर्दा पाँचौँ र छैटौँ पनि सकिन्छ है। ठिक छ। एनआरबी छैटौँमा पनि छ भन्नुभएको छ। एनआरबी छैटौँमा एक्टमा छैन, विद्युतीय कारोबार सम्बन्धी प्रावधान त उता कम्प्युटरमा छ, त्यो कम्प्युटरकै सरले पढाइहाल्नुहुन्छ नि त्यहाँ त होइन, कम्प्युटरको साइडमा भएको। तर यद्यपि अब जता जता भए पनि यहाँ भएको कुरा छलफल गर्दा कुरा त्यही नै हो। ल, एडिबिएलको त एमसी ऐनका कुरा अब्जेक्टिभ मात्रै हो, यो छैन अब्जेक्टिभमा। ल एनिवे, ल जो जसलाई चाहिन्छ सबैले यहाँ हेर्दा भइहाल्छ। चौथोको आज भोलिमा सकिहाल्छ यो, र अझ एउटा यो नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट गरेपछि चौथोको सबै सकिन्छ, अनि एउटा बाँकी रहन्छ, त्यो पर्सि सकिहाल्छ सबै। ल, अब यो विद्युतीय कारोबार ऐन 2063 कहिले आयो, कति दफा छन्, कति परिच्छेद छ, यो तथ्य यहाँबाट हेर्नुभयो। अब यसमा यो कानुन किन बनाएको हो त? विद्युतीय कारोबार ऐन 2063 को उद्देश्यहरू के हो? यसको उद्देश्य हेर्न सक्छौँ हामी। खास गरी यो चार पाँचवटा पोइन्ट यसलाई ख्याल गर्नु पर्यो। यसको उद्देश्यमा महत्त्व तथा उद्देश्य, यो विद्युतीय तथ्याङ्कहरू अथवा विद्युतीय अभिलेख, एनोटेसन बन्द गरौँ। अब विद्युतीय अभिलेखलाई को जुन आदान प्रदान गर्छौँ, लेनदेन गर्छौँ, त्यो आदान प्रदान गर्ने कामलाई भरपर्दो र सुरक्षित बनाउनको लागि यो कानुन बनाइएको पहिलो। अनि यो विद्युतीय अभिलेखको सिर्जना, उत्पादन, प्रशोधन, सञ्चय, सम्प्रेषण गर्ने जुन प्रणालीको विश्वसनीयतालाई कायम राख्नको लागि पनि यो कानुन तर्जुमा गरिएको है। यो constant to be अनि दोस्रो भनेको, सरी, तेस्रो भनेको विद्युतीय कारोबारको माध्यमको विश्वसनीयता। जुन माध्यमको आधारमा हामी ट्रान्जेक्सन गर्छौँ त्यो माध्यमको विश्वसनीयता कायम गर्नको लागि हो। त्यस्तै विद्युतीय अभिलेखलाई गलत किसिमबाट प्रयोग गर्न, विद्युतीय अभिलेखको गलत किसिमबाट परिवर्तन गर्ने कामलाई नियन्त्रण गर्नको लागि हो भने कम्प्युटर सम्बन्धी कसुरहरू तोकेर त्यो कसुरमा सजायको व्यवस्था गर्न, अनि ओभरअल यो विद्युतीय माध्यमबाट गरिने कारोबारमा सुशासन, पारदर्शिता यस्तो कायम गर्नको लागि यो कानुन बनाइयो। यी विषयवस्तु, यी पोइन्टहरू विद्युतीय कारोबार ऐनको महत्त्व तथा उद्देश्य भन्यो भने यी बुँदाहरू जान्नुपर्छ, महत्त्व तथा उद्देश्यहरू। विद्युतीय कारोबार ऐन 2063 का विशेषता के हुन् त? यसलाई हेर्ने हो भने यो कानुन पढेर बन्दैन, समराइज गरिदिएको हो विशेषताको फर्ममा। यो कानुनलाई नेपालको साइबर कानुन भनिन्छ। यही हो नेपालको साइबर कानुन। विद्युतीय कारोबारको क्लास आजदेखि सुरु भयो। ल, अन्जीव यादवजीले सोध्नुभयो, अन्जीव यादवजी तपाईँलाई त गाली पो गर्नुपर्ने छ त, तपाईँले त सोध्नु भएको रहेछ, अनि त्यो सुरुमै किन केरेको स्क्रिनमा? ल, यो विद्युतीय कारोबार ऐन 2063 यो नेपालको साइबर कानुन भनेर यही कानुनलाई भन्छौँ। यो नेपालको साइबर कानुन हो र साइबर क्राइममा सजाय गर्ने कानुन पनि यही हो। साइबर कम्प्युटर सम्बन्धी कसुरहरूमा गर्ने सजाय गर्ने, त्यसलाई नियमन गर्ने कानुन है त। साइबर ल भनेकै यही हो, हाम्रोमा छुट्टै साइबर ल बनेकै छैन। विद्युतीय कारोबारलाई नियमन गर्ने नियामक कानुन पनि भनिन्छ यसलाई, नियामक कानुन। र डिजिटल सिग्नेचरको प्रयोग र यसको सिर्जनामा यसले जोड दिएको पाइन्छ। डिजिटल सिग्नेचर अहिले आउँछ यसका क्वेसनहरू। अनि कम्प्युटरका अपराधहरू निर्धारण गरेर सजायको व्यवस्था यो कानुनले गरेको छ। कम्प्युटर सम्बन्धी अपराध कसैले गर्यो भने त्यसलाई कारवाही गर्न एकदम स्पेसलाइज कोर्ट, विशिष्टीकृत अदालतको प्रबन्ध यो कानुनले गरेको छ, जसलाई भनिन्छ सूचना प्रविधि न्यायाधिकरण। विद्युतीय माध्यमबाट हुन सक्ने कुनै संस्था वा व्यक्तिको गोपनीयतालाई संरक्षण गर्न यो ऐनले जोड दिएको छ। कसैले गोपनीयता भङ्ग गर्छ भने कारवाहीको व्यवस्था गरेको छ भने बौद्धिक सम्पत्तिको अधिकार संरक्षणमा जोड दिएको पाइन्छ यो कानुनले। बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोगमा प्रयोग गर्न सकिने व्यवस्था गरेको छ। भनेको विदेशबाट कसैले साइबर क्राइम गर्छ भने पनि यही कानुन बमोजिम कारवाही गर्ने व्यवस्था छ भनेको। यदि विद्युतीय अपराधमा साइबर क्राइममा संस्थागत संलग्नता देखिन्छ भने यदि व्यक्ति पहिचान भयो भने व्यक्तिलाई कारवाही गर्ने, व्यक्ति पहिचान भएन भने संस्थाको सञ्चालन गर्ने प्रमुखलाई कारवाही गर्ने व्यवस्था गरेको छ, सञ्चालन प्रमुखलाई। यदि विद्युतीय माध्यमबाट महिला हिंसा नियन्त्रणमा जोड दिनलाई यसले यदि कसैले विद्युतीय माध्यमबाट महिला हिंसा गर्छ भने त्यसलाई सजायको व्यवस्था गरेको छ। कम्प्युटर सम्बन्धी कसुरका पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्ने व्यवस्था पनि यो ऐनमा गरेको छ। विशिष्टीकृत अदालत भनेको यहाँ सूचना प्रविधि न्यायाधिकरण, IT information technology ट्राइब्युनलको व्यवस्था गरिदिएको छ दुईटा। मनासिब भनेको उचित, रिजनेबल कम्पेन्सेसन दिनुपर्ने, रिजनेबल यो राहत कि रिजनेबल कम्पेन्सेसन यो भिक्टिमलाई रिलिफहरू प्रोभाइड गर्नुपर्ने व्यवस्था गरेको छ भनेको। कर्पोरेट रेस्पोन्सिबिलिटी भन्ने बित्तिकै यहाँ केलाई कसलाई भनेको, यदि संस्थाको नामबाट कसैले यो साइबर क्राइम गर्छ भने व्यक्ति पहिचान भयो भने व्यक्तिलाई कारबाही गर्ने, नभए संस्था प्रमुखलाई कारबाही गर्ने भनेको इटसेल्फ संस्था पनि रेस्पोन्सिबल हुन्छ भनेको। र कतिपय इस्युमा नेगोसिएबल इन्स्ट्रुमेन्टमा, यो इमुभेबल प्रपर्टीको डकुमेन्टहरूमा, कोर्ट र आर्बिट्रेसनका डकुमेन्टहरूमा यो कानुनका प्रावधानहरू एप्लिकेबल नहुने भनेर यो कानुन लागू नहुने अवस्था पनि उल्लेख गरिदिएको छ। यसलाई हामी विशेषताको रूपमा उल्लेख गर्न सक्छौँ भने यो विशेषता भयो। अनि यो ऐनमा के के छ त मुख्य मुख्य व्यवस्था, ऐनका मुख्य व्यवस्थाहरू हामी उल्लेख हेर्न सक्छौँ। संस्थागत दायित्व भनेको कुनै पनि संस्थाको नामबाट कसुर हुन्छ वा साइबर क्राइम हुन्छ वा यो ऐन अन्तर्गतका कसुर हुन्छ भने कसले कसुर गरेको व्यक्ति पहिचान भयो भने त्यही व्यक्तिलाई कारबाही गर्ने, यदि व्यक्ति पहिचान भएन भने त्यो संस्थाको सञ्चालन प्रमुख को छ वा संस्थाको जिम्मेवार व्यक्ति को हो त्यसैलाई कारवाही गर्ने हो त्यो व्यवस्था भनेको। इन्टेलेक्चुअल प्रपर्टी भनेको कुनै पनि व्यक्तिको दिमागबाट सिर्जित सम्पत्ति जुन अमूर्त फर्ममा रहन्छ, इन्टेन्जेबल फर्ममा रहन्छ, इलेक्ट्रोनिक फर्ममा रहन्छ। जस्तो एक्जाम्पल ट्रेडमार्क, प्याटेन्ट, कपिराइट होइन, इन्डस्ट्रियल डिजाइन, यिनीहरू सबै के हुन्? डिजिटल यो इन्टेलेक्चुअल प्रपर्टी हुन्। त्यो इन्टेलेक्चुअल प्रपर्टी इलेक्ट्रोनिक मिन्सबाट कसैले मिसयुज गरिदिन्छ, पाइरेसी गरिदिन्छ भने सजायको व्यवस्था गरेर त्यसको संरक्षणमा जोड दिएको छ भनेको है। अब यहाँ हेर्नु त ऐनमा भएका प्रमुख व्यवस्था, यसले के गरेको छ भने कुनै पनि व्यक्तिले जहाँसुकैबाट कसुर गरे पनि नेपालमा वा नेपालमा कसुर गरेर विश्वका जहाँसुकै बसे पनि यही कानुन बमोजिम कारवाही गर्ने व्यवस्था यो ऐनमा छ। त्यसलाई बहिर्क्षेत्रीय क्षेत्राधिकारको प्रयोग भन्छौँ। यो अस्ति अस्ति पनि भनेको थिएँ। अनि विद्युतीय अभिलेख र डिजिटल सिग्नेचरलाई प्रयोग गरेर विद्युतीय कारोबार गर्नुपर्छ भन्ने कुरामा यो कानुनले जोड दिएको छ। के हो सबर करम, के हो सबर करम भनेको? साबर कारम। खुसबुजीले के सोध्नु भएको अलि बुझिएन। अनि यो डिजिटल सिग्नेचर र डिजिटल अभिलेखको प्रयोगमा यसले जोड दिएको पाइन्छ भने विद्युतीय अभिलेखलाई कसरी डिस्प्याच गर्ने, कसरी रिसिभ गर्ने, कसरी एक्नोलेज गर्ने हो, यस्तो व्यवस्थाहरू पनि यो ऐनले गरेको छ। साइबर क्राइम भनेको, साइबर क्राइम अहिले आउँछ कम्प्युटर सम्बन्धी क्राइम, यसले छुट्टै क्वेसन बनाइदिएको छु अहिले, पर्खिनु न के के हुन् के हो भनेर। कम्प्युटरलाई माध्यम बनाएर गरिने अपराध, त्यसैलाई साइबर क्राइम भन्ने हो। कम्प्युटरका मिन्सहरू त्यसमा युज हुन्छन् है। अर्को यो डिजिटल सिग्नेचरको प्रयोग, यसको निर्माण अनि निरीक्षण, सुपरिवेक्षण, यस्तो कामको लागि नेपाल सरकारको कार्यालयको रूपमा नियन्त्रकको कार्यालय र त्यस्ता बनाउने निकाय, प्रमाणीकरण गर्ने निकाय सम्बन्धी व्यवस्था पनि यो कानुनले गरेको पाइन्छ। अनि डिजिटल सिग्नेचरको प्रयोग, प्रमाणपत्र जारी गर्ने, निलम्बन गर्ने, खारेज गर्ने अवस्थाहरू तोकिदिएको छ यो कानुनमा। डिजिटल सिग्नेचरको प्रयोग गर्दा प्रयोग गर्ने व्यक्तिलाई ग्राहक भन्छौँ, कन्ज्युमर, युजर, सब्सक्राइबर, उसको काम कर्तव्य अधिकार तोकिदिएको छ। तेस्रो पोइन्ट भनेको विद्युतीय अभिलेख कसरी पठाउने, कसरी प्राप्त गर्ने, कसरी स्वीकार गर्ने भन्ने व्यवस्था कानुनले गरेको छ भनेको। अनि कम्प्युटर नेटवर्क सर्भिस प्रोभाइडरहरूको दायित्व पनि के रहने भन्ने कुरा उल्लेख गरिदिएको छ। सरकारी निकायले प्रयोग गर्ने डिजिटल सिग्नेचरको प्रयोगलाई पनि कानुनले मान्यता दिने व्यवस्था गरेको छ। कम्प्युटर सम्बन्धी कसुर र कसुरमा सजायको व्यवस्था यो ऐनले विभिन्न 44 देखि 52 सम्म कसुर र सजायको व्यवस्था पनि गरिदिएको पाइन्छ। त्यस्तै what is digital signature आउँछ आउँछ, पर्खिनु न, अहिले सबैको क्वेसन एन्सर बनाइदिएको छु मैले। अनि अर्को यो ऐन अन्तर्गतका कसुरहरूको सुनवाई गर्नको लागि सूचना प्रविधि न्यायाधिकरणको व्यवस्था गरेको छ। सूचना प्रविधि न्यायाधिकरण, त्यो पनि दुई तहका सूचना प्रविधि न्यायाधिकरणको व्यवस्था छ यहाँ। ट्राइब्युनल भनेको यही हो। प्रबन्ध पत्र र नियमावली देखाएर के भन्नुभएको मैले कुरो बुझेँ, त्यो त कम्पनी ऐनको कुरा हो नि। ट्राइब्युनल नेपालमा गठन भएकै छैन कि, न्यायाधिकरण भनेको न्यायाधिकरण गठनै भएको छैन, गर्ने व्यवस्थासम्म छ भनेको। सूचना अदालत हो यो। सूचना प्रविधि न्यायाधिकरण दुई तहका हुने, यदि कुनै कसुर भयो भने कसैले साइबर क्राइम वा कम्प्युटर सम्बन्धी क्राइम गर्यो भने सुरु न्यायाधिकरणमा मुद्दा हाल्ने, त्यहाँबाट फैसला भएकोमा चित्त बुझेन भने यो पुनरावेदकीय क्षेत्राधिकार भएको न्यायाधिकरणमा अपिल गर्ने भनेर छुट्टै विशिष्टीकृत अदालतको व्यवस्था यो कानुनले गरेको, भलै आजसम्म यो नेपालमा स्थापना हुन सकेका छैन। अनि यो ऐनको कार्यान्वयनका सम्बन्धमा नेपाल सरकारले नियन्त्रकको कार्यालय, प्रमाणीकरण गर्ने निकायलाई आवश्यक निर्देशन दिन सक्ने व्यवस्था पनि छ। अनि यो ऐन अन्तर्गत कसुर ठहर्ने कुनै पनि काम भएमा त्यसको थाहा पाएको मितिले 35 दिनभित्र उजुरी गर्न सकिने व्यवस्था गरेको छ। यो ऐन अन्तर्गतका कसुरहरू सम्बन्धित जिल्ला अदालतमा पेश गर्न सकिने व्यवस्था गरेको छ। र यो ऐन अन्तर्गतका कसुर नेपाल सरकारवादी मुद्दा भएर पेश गर्न सकिने व्यवस्था गरेको छ। यस्ता कुराहरू यो ऐनमा भएका प्रमुख व्यवस्था हुन्। यो ऐनमा के के व्यवस्था छ यसलाई र यसलाई राख्न सकियो। अनि यो विशेषतालाई पनि व्यवस्थामा थप्न सकिन्छ। व्यवस्था र विशेषता एउटै फर्ममा आउने कारणले यो विशेषता भने पनि व्यवस्था भने पनि यहाँ भएका कुराहरू, यी कुराहरू र यिनीहरूलाई सँगै राख्न सकिन्छ। कहिले विशेषता भनेर आउँछ, कहिले प्रमुख व्यवस्था भनेर आउँछ। अघिल्लो साल विशेषता भनेर सोधेको थियो, त्योभन्दा पहिला एकचोटि विद्युतीय कारोबार ऐनमा भएका व्यवस्था लेख्नुहोस् भनेको थियो। जता भने पनि यो सबैलाई हामी उल्लेख गर्न सकिन्छ। यो सबै ऐनको समराइज पार्ट हो। विशेषता भयो, विशेषता मात्रै हुँदा व्यवस्थाहरू यहाँबाट भयो, ठिक छ। अब विद्युतीय कारोबार ऐन 2063 ले प्रमाणीकरण नियन्त्रकको भूमिका के के उल्लेख गरेको छ लेख्नुहोस्। प्रमाणीकरण नियन्त्रकको भूमिका के के उल्लेख गरेको छ भन्यो भने दफा 14 लाई सार्दै भइहाल्छ। त्यहाँ 8-9 वटा बुँदा लेखिदिएको छ प्रमाणीकरण नियन्त्रकको भूमिका। अब तपाईँलाई त्योभन्दा अगाडि एउटा कन्सेप्ट यहाँ के बुझ्नु भने, एउटा के चाहिँ यहाँ हेर्नु भने ल ल यहाँ हेर्नु त, यो स्क्रिन हेर्नु एकछिन। यो विद्युतीय कारोबारका सम्बन्धमा यहाँ यो ऐनले खास गरी तिनटा निकायको व्यवस्था गरेको छ। तिनटा निकाय ख्याल गर्नुहोस् है। एउटा सर्टिफिकेसन कन्ट्रोलर अफिस, प्रमाणीकरण नियन्त्रकको कार्यालयको व्यवस्था गरेको छ। अर्को सर्टिफाइङ एजेन्सी भनेको प्रमाणीकरण गर्ने निकाय। अनि तेस्रो भनेको तलको त इन्फर्मेसन टेक्निकल भएपछि त्यहाँ टेक्नोलोजी ट्राइब्युनल, सूचना प्रविधि न्यायाधिकरण। तिनटा संरचनाको व्यवस्था गरेको छ, तिनटा संरचना है। अब यो मध्ये यहाँ पहिला विषय के हो भने यो प्रमाणीकरण नियन्त्रकको कार्यालय, सर्टिफिकेसन कन्ट्रोलर अफिस, अनि सर्टिफाइङ एजेन्सी भनेको प्रमाणीकरण गर्ने निकाय। बी सुवेदी अहिले आउँछ, तपाईँले भनेको क्वेसन पनि अहिले आउँछ, पर्खिनु न, भर्खर त सुरु गरेको छ, लास्टमा आएन भने सोध्नु होला। यहाँ 7-8 वटा क्वेसन छन्। पहिला यो कन्सेप्ट बुझाउनु खोजेको है। सर्टिफिकेसन कन्ट्रोलर अफिस भनेको के रहेछ त? नियन्त्रकको कार्यालय, प्रमाणीकरण नियन्त्रकको कार्यालय। यो किन बनाइदो रहेछ? यो सरकारी अफिस रहेछ। यसले यो सर्टिफाइङ एजेन्सीलाई डिजिटल सिग्नेचर बनाउने बिजनेस गर्नलाई लाइसेन्स दिँदो रहेछ। डिजिटल सिग्नेचर बनाइदिने, डिजिटल रेकर्डको अभिलेख राख्ने, यो काम सर्टिफाइङ एजेन्सीले गर्दो रहेछ। सर्टिफाइङ एजेन्सी भनेको के रहेछ त? सफ्टवेयर कम्पनी हो। यसलाई डिजिटल सिग्नेचर बनाउने काम व्यवसाय गर्नलाई लाइसेन्स दिने काम कसले गर्दो रहेछ? यो सर्टिफिकेसन कन्ट्रोलर अफिसले। अनि त्यहाँबाट लाइसेन्स लिएर सर्टिफाइङ एजेन्सीले के गर्दो रहेछ त? ग्राहकको लागि डिजिटल सिग्नेचर बनाइदिने काम गर्दो रहेछ। अनि त्यो डिजिटल सिग्नेचर ग्राहकले के को लागि प्रयोग गर्छन् त? विद्युतीय कारोबारलाई सुरक्षित बनाउनको लागि डिजिटल सिग्नेचर प्रयोग गर्छन्। डिजिटल सिग्नेचरमा दुई किसिमका साँचो हुँदो रहेछ, एउटा प्राइभेट की, अर्को पब्लिक की। यो प्राइभेट की र पब्लिक की दुईटा मिलेपछि त्यहाँ जोडी साँचो पेयर की बन्दो रहेछ। पेयर की बनाएपछि बल्ल सिस्टममा एक्सेस पाइँदो रहेछ। यसको नेपाली छैन, यो नेपालीमा हुने विषय होइन, यो सबै कम्प्युटरको प्रोग्रामिङका विषयहरू यिनीहरू सबै नेपालीमा त हुँदैनन्। यो यत्तिकै तपाईँहरूलाई बुझ्नलाई मात्रै बनाइदिएको, ऐनले त यसरी भनेको छैन है, तपाईँहरूलाई बुझाउनलाई सजिलो बनाइदिएको यो कसले के गर्छ, कता कहाँ लिङ्क हुन्छ भनेर। अब बुझ्नु न, त्यो सर्टिफिकेसन कन्ट्रोलर अफिस भनेको प्रमाणीकरण गर्ने प्रमाणीकरण नियन्त्रकको कार्यालय, सर्टिफाइङ एजेन्सी भनेको प्रमाणीकरण गर्ने निकाय, सब्सक्राइबर भनेको प्रयोगकर्ता, युजर होइन। कसले कसरी गर्दो रहेछ डिजिटल सिग्नेचरको प्रयोग भनेर देखाएको हो नि त, कसले बनाइदिन्छ, कसले लाइसेन्स दिन्छ, कसले प्रयोग गर्छ। अनि त्यसमा कति किसिमका साँचो हुँदो रहेछन्, प्राइभेट की र पब्लिक की। अनि यस्तो यिनीहरू डिजिटल सिग्नेचरको प्रयोग गर्ने सम्बन्धमा अहिले आउँछ एक्जाम्पल पर्सन आउँछ। यो प्रयोग गर्ने सम्बन्धमा यदि विवादहरू आयो, कसुरहरू आयो भने त्यस्तालाई समाधान गर्न, फैसला गर्नलाई सूचना प्रविधि न्यायाधिकरणको व्यवस्था रहेछ।
हो, यो तीन किसिमका संस्थागत व्यवस्था यो कानुनले गरेको पाइन्छ भनेर तपाईँलाई यहाँबाट देखाएको। यो भइसकेपछि अब तपाईँले ऐको पाटोमा जान पर्यो। ल, अब यो प्रमाणीकरण गर्ने, प्रमाणीकरण नियन्त्रकको कार्यालयको भूमिका, काम कर्तव्य अधिकार के भनेको हो? यो सोध्यो भने दफा 14 मा भएका काम कर्तव्य अधिकारलाई लेखिदिए हुन्छ। अब त्यहाँ भएको काम कर्तव्य अधिकार तपाईँले त्यहीँबाट सार्न सक्नुहुन्छ, यसलाई थप जानु परेन। अब यहाँ अर्को विद्युतीय कारोबार ऐन 2063 के कस्ता अवस्थामा डिजिटल सिग्नेचरको प्रमाणपत्र निलम्बन र रद्द गर्न सक्ने व्यवस्था छ भनेको छ। यो पनि त्यो दफा 32 मा 3टा बुँदा छ, 33 मा 7वटा छ, 10वटा कन्डिसन छन्। यसको सस्पेन्ड र रिभोक हुने, त्यो निलम्बन र रद्द हुने अवस्थाहरू खुरुखुरु 32 र 33 सार्दा हुन्छ। यसलाई पनि थप समराइज गर्नुपर्ने अवस्था छैन, यसलाई ख्याल गर्नु, दफा 32 र 33। अब बुझ्नु पर्यो यो डिजिटल सिग्नेचर भनेको के हो त? प्राइभेट कि पब्लिक कि यहीँ आउँछ। अब यो डिजिटल सिग्नेचर, यो क्वेसन चाहिँ आधा बाहिरबाट आधा यहाँबाट समराइज गरेर, ऐनबाट सार्ने पर्ने कुरा अलिकति र बाहिरबाट अलिकति। ल, यति बेलासम्म मैले हेर्नु त के के बताएँ एकचोटि रिभ्यू। विद्युतीय कारोबार ऐन 2063 को उद्देश्य बताएँ, विद्युतीय कारोबार ऐन 2063 का विशेषता बताएँ, विद्युतीय कारोबार ऐन 2063 का प्रमुख प्रावधानहरू बताएँ, अनि विद्युतीय कारोबार ऐन अन्तर्गत अथवा ऐनले प्रमाणीकरण गर्ने निकायको भूमिका, काम कर्तव्य अधिकार के के उल्लेख गरेको छ भन्दा दफा 14 को सार्नुहोस् भनेर त्यसको क्वेसन एन्सरको पाटो बताएँ। अनि अर्को भर्खर के बताएँ, डिजिटल सिग्नेचरको प्रमाणपत्र निलम्बन र रद्द हुने अवस्था के के छन् भन्दा त्यो 10वटा पोइन्ट सारिदिने दफा 32 र 33बाट, यहाँ थप जानु परेन, छोटो छोटो पोइन्ट छ, 10वटा त्यहाँबाट सार्दै भइहाल्यो। यो अर्को क्वेसन बताएँ। यति बेलासम्म 1 2 3 4 5वटा क्वेसन भयो, 5वटा। फिचर एकचोटि देखाइदिनु भन्नुभएको छ, कहाँ गयो? ल, उद्देश्य भयो, विशेषता भयो, फिचर, प्रमुख व्यवस्था भयो, अनि यो दफा 14बाट सार्ने भने यसलाई यो 32 र 33बाट। ल, अब अर्को डिजिटल सिग्नेचर भनेको के हो? ऐनमा छ त ऐन डाउनलोड गर्नु न, ऐन तपाईँसँग किताब छ कि छैन त्यहाँ? पल्टाउनु त, यहाँ मैले स्लाइडमा नराखिदिएको मात्रै हो। अब त्यहाँ पल्टाउनु दफा 14मा भएका ती 8वटा बुँदा लेखिदिनु न, त्यो के ठुलो कुरो भयो। अब बुक छैन, बुक छैन भने के पढेर एक्जाम दिनुहुन्छ त? बुकै छैन, ऐनै छैन भने, किताबै छैन भने के पढेर दिनुहुन्छ खै? नोट आउँदैन, लको नोट सबै डाउनलोड गर्ने भनेको ल कमिसनबाट डाउनलोड गर्नुहोस्, छैन भने डाउनलोड गर्न अस्ति सिकाएको छ। ल, अब यो डिजिटल सिग्नेचर, डिजिटल सिग्नेचर भनेको के हो? डिजिटल सिग्नेचरको बारेमा यो ऐनमा के के व्यवस्था छ? यदि यस्तो क्वेसन आयो भने पहिला डिजिटल सिग्नेचर भनेको के हो यहाँबाट हेर्नु। अब यो सबै कुरा ऐनमा छैन, त्यही भएर तपाईँलाई यो चाहिँ बनाइदिएको। जुन कुराहरू ऐनमा छैन र तपाईँलाई बनाइदिनुपर्छ क्वेसन एन्सर, म यहाँ देखाइदिन्छु, बताउँछु। जुन ऐनबाट खुरुखुरु एउटै दफाबाट सार्ने कुरा छ म यहाँ बताउँदिनँ, क्वेसन मात्रै बनाइदिन्छु। सार्ने र टिप्ने त तपाईँहरूको काम हुन्छ नि त। एउटै पोइन्ट एउटै दफामा भएको सार्न त यहाँ किन थप जानु पर्यो है? डाउनलोड गर्न, ल यहाँ हेर्नु, ल डाउनलोड गर्न नजान्ने भए ल यहाँ स्क्रिनमा हेर्नु त, सबै कानुन जति यहाँबाट डाउनलोड गर्ने हो। यो साइटमा जाने, देखिया छ होइन? स्क्रिनमा हेर्नु त कुन साइटमा गएको छ, वेबसाइट देखियो। अब यो वेबसाइटमा जाने अनि यस्तो खुल्छ, यस्तो खुल्छ है।
यो खुलेपछि यहाँ मौजुदा कानुनमा जानुहोस्, यहाँ ऐनमा जानु। क्वेसन सार्न भन्नुभएको छ, ठिक छ, म पहिला यो बताउँछु, तपाईँलाई सार्न पाइहाल्नुहुन्छ नि। यहाँ एकैचोटि सबैले सोधेको चिज एकैचोटि त मिल्दैन होइन। इङ्ग्लिसमा कहाँ भेटिन्छ भन्नुभएको छ, यसमा भेटिँदैन। इङ्ग्लिसका पछिल्लो समयमा यी कानुनहरू अपडेट गरेर राखेकै छैन, त्यही भएर त ल नेपालीमा पढ्ने भनेको। अनि यहाँ गएर अब यहाँ सबै कानुनको लिस्ट छ नि, अब लास्टमा जाने, यहाँ हेर्दै जाने, आफूलाई चाहिएको कानुन कुन डाउनलोड गर्ने यहाँ पिडिएफ छैन भने यहाँ पेज नम्बर 1 2 3 4 5 6 गर्दै जाने, अनि कुन पेजमा छ त्यहीँ पुग्ने। जस्तो यो कानुन कहाँ छ, 15औं पेजमा छ, 15औं पेजमा जानु त, यहाँ छ, यसलाई यहाँ क्लिक गर्नु त यो ऐन खुल्छ। हो यहाँ खुल्छ। अब बल्ल यो कानुनलाई अब यहाँबाट सेभ गर्ने, आफूलाई चाहिएका यसरी सबै डाउनलोड गर्ने अनि एक ठाउँमा फोल्डर बनाएर राख्ने, अनि बल्ल त्यहाँबाट यो क्वेसन यहाँ बनेका छन्, ती क्वेसनको कुन दफा भनेको छ त्यहाँ गएर एन्सर सारिदिने। ठिक छ। अघि भर्खर दफा 14 भनेको थिएँ मैले, हो, नियन्त्रकको कार्यालयको काम कर्तव्य अधिकारी होइन त, दफा 14मा नियन्त्रकको काम कर्तव्य अधिकार भनेको छ नि, त्यही क ख ग घ ङ च छ झ 8वटा पोइन्ट भयो। डाउनलोड गर्न र हेर्न आयो कि आएन? अनि मैले 32 र 33 को पनि हेर्नुहोस् भनेको थिएँ, यहाँ 10वटा बुँदा, 32मा 3टा बुँदा, 33मा 7वटा बुँदा छन् भनिदिएको थिएँ अघि। ल हेर्नुहोस् है, 32मा 3टा, 32 को यो लेख्न पर्यो, यो निलम्बन गर्ने अवस्था, अनि 33मा चाहिँ यी 7वटा, ठिक छ। अब यी खुरुखुरु पोइन्ट सार्ने त किन यहाँ थप्न जानु पर्यो, टाइम वेस्ट मात्रै हुन्छ। ऐनको उद्देश्य देखाइदिनुहोस् ल, दुईचोटि देखाएँ होइन। अब यो भयो होइन, कहाँ गयो त ऐनको उद्देश्य? ल ऐनको उद्देश्यलाई हेर्नुहोस्। भयो होइन। अब हामी यहाँ अर्को क्वेसन बनाएको थियौँ, डिजिटल सिग्नेचर भनेको के हो, डिजिटल सिग्नेचरको बारेमा ऐनमा के के व्यवस्था छ लेख्नुहोस्। अब यो क्वेसन आयो भने पहिला डिजिटल सिग्नेचर भनेको के हो जान्न पर्यो। यति धेरै कुरा ऐनमा छैन, त्यहाँ ऐनले भनेको त पहिलो पोइन्ट मात्रै हो, अरू सबै तपाईँहरूलाई थप बनाइदिएको हो। डिजिटल सिग्नेचर भनेको भन्नाले के बुझिन्छ भने रूपान्तरण भनेको कन्भर्सन, परिवर्तन भइ नसकेका त्यस्ता विद्युतीय अभिलेखलाई सार्वजनिक साँचोसँग सङ्गति कायम हुने गरी, म्याच हुने गरी। डिजिटल सिग्नेचरमा दुईटा साँचो हुन्छन्, एउटा प्राइभेट की, एउटा पब्लिक की। सिस्टममा हुने कीलाई पब्लिक की भनिन्छ, युजरसँग ग्राहकसँग हुने कीलाई प्राइभेट की भनिन्छ। ग्राहकले आफ्नो युजर कोड सिस्टममा इन्ट्री गर्दाखेरि सिस्टममा भएको की र ग्राहकको की दुईटामा म्याच हुन्छ, अनि पेयर की भन्छ, जोडी साँचो, अनि बल्ल सिस्टममा इन्ट्री पाइन्छ। अनि त्यहाँबाट त्यो अनुसार विद्युतीय अभिलेखलाई परिवर्तन गरिएको, हस्तान्तरण गरिएको, स्थानान्तरण गरिएको, रूपान्तरण गरिएको छ कि छैन भनेर चेक गर्नलाई प्रयोग गरिने हस्ताक्षरलाई डिजिटल सिग्नेचर भनिन्छ। अब यो साँचोको कुरा अलिकति बुझ्नलाई एक्जाम्पल हेर्नु। जस्तो तपाईँहरूसँग एटिएम कार्डको पिनकोड छ नि, त्यो पिनकोड डिजिटल सिग्नेचर हो। त्यसमा तपाईँसँग भएको की चाहिँ पिनकोड चाहिँ प्राइभेट की हो, अनि एटिएम का सिस्टमभित्र भएको की चाहिँ पब्लिक की हो। तपाईँले आफ्नो की इन्ट्री गर्ने बित्तिकै यदि सिस्टमले त्यसलाई चिन्यो भने, त्यहाँभित्रको पब्लिक कीसँग म्याच भयो भने तपाईँ सिस्टमभित्र छिर्न पाउनुभयो।
नभए पाउनु भएन। जब तपाईँ सिस्टमभित्र छिर्न पाउनुभयो भने अब तपाईँले कारोबार गरेको सुरक्षित हुन्छ नि, नभए त इनकरेक्ट पिनकोड भन्दै तपाईँलाई त्यो सिस्टममा छिर्नै पाएन भनेको पियर की बन्नै पाउँदैन कि हो। त्यसको लागि प्रयोग गर्ने जुन सिग्नेचर छ त्यसलाई डिजिटल सिग्नेचर भन्दा रहेछन्। डिजिटल सिग्नेचर बनाउने तरिका के रहेछ भने यो एसमेट्रिक क्रिप्टो सिस्टम र ह्यास फङ्सन, यो हाई लेभल कम्प्युटर ल्याङ्ग्वेजको टुल्स हो। एसमेट्रिक क्रिप्टो सिस्टम र ह्यास फङ्सन प्रयोग गरेर नुमेरिकल फर्ममा बनाउनु पर्छ। र यस्ता सिग्नेचरहरूमा निजी साँचो र सार्वजनिक साँचो, यो प्रोग्रामिङको टुल्स भयो। अब यो एसमेट्रिक क्रिप्टो सिस्टम कसरी प्रयोग गरिन्छ भन्ने हो भने सफ्टवेयर बनाउने प्रोग्रामरलाई सोध्नुपर्छ है। अनि यस्तो टुल्स बनाएर नुमेरिकल फर्ममा बनाइदो रहेछ। यसमा निज प्राइभेट की र पब्लिक की हुँदो रहेछ। दुईटा की प्रयोग गरेर पियर की बनाएर सिस्टममा कारोबार गरिँदो रहेछ। अनि हस्तलिखित सिग्नेचर जस्तै कानुनी रूपमा मान्यता पाउँदो रहेछ यो डिजिटल सिग्नेचरले पनि। यो कम्प्युटर प्रोग्रामिङको आधारमा बनाइने के छ भने सन् 1976 देखि ह्यास फङ्सन भनेको त्यसलाई स्थिर के स्ट्याटिक राख्नको लागि प्रयोग गर्ने प्रोग्रामिङको टुल्स हो। 1976 देखि प्रयोगमा आएको डिजिटल सिग्नेचर हाल जताततै प्रयोगमा आएको पाइन्छ। एक्जाम्पल के हुन् त यसका? User name, password, pin code, QR code, यिनीहरू के हुन्? डिजिटल सिग्नेचरका उदाहरणहरू हुन्। यति हेर्दाखेरि डिजिटल सिग्नेचर के हो, कसरी बन्छ, कहिलेदेखि सुरु भयो, कानुनी मान्यता के, एक्जाम्पल के, यो त डिजिटल सिग्नेचर भनेको के हो भन्ने भयो। ठिक छ। यो डिजिटल सिग्नेचरको बारेमा यो हाम्रो कानुनमा के के व्यवस्था छ त भन्दा अब यहाँबाट हेर्नु पर्यो। डिजिटल सिग्नेचरको बारेमा यो ऐनले के व्यवस्था गरेको छ भन्दा जस्तो डिजिटल सिग्नेचर यो राष्ट्र ब्याङ्कले ल्याएको एक्ट, राष्ट्र ब्याङ्कले पनि कानुन ल्याउँछ र? राष्ट्र ब्याङ्कले कानुन ल्याउँछ कि ल्याउँदैन? ह्यास फङ्सन अघि भर्खर भने होइन, ह्यास फङ्सन भनेको कम्प्युटर प्रोग्रामिङमा प्रयोग गर्ने टुल्स, जसलाई प्रयोग गरेर प्रोग्रामिङका सिन्ट्याक्सहरूलाई स्ट्याटिक बनाउनको लागि प्रयोग गरिन्छ। कुनै पनि केही चिजलाई तपाईँ यो सोसियल साइटमा एकदम त्यो स्ट्याटिक बनाउनलाई ह्यास ट्याग गर्नुहुन्छ नि, त्यस्तै प्रोग्रामिङ गर्दा पनि कुनै चिजलाई भेरिएबललाई स्ट्याटिक बनाउनको लागि ह्यास फङ्सन प्रयोग गर्ने हो। डिरेक्टिभ मात्रै जारी गर्छ, कानुन राष्ट्र ब्याङ्कले बनाउन पाउने भए त सार्वभौम यो संसद किन चाहिन्थ्यो? आफै कानुन बनाउँथे नि। राज्यका मा कानुन बनाउने अधिकार त संसदलाई हो नि त, अरूले त बनाउनु पाउँदैन, संसदले बनाउने कानुन हो। अब यो कानुनमा के छ त डिजिटल सिग्नेचरको बारेमा भन्दा हेर्नु त, डिजिटल सिग्नेचरको परिभाषा के हो, डिजिटल सिग्नेचर भन्ने कुरा यो ऐनले उल्लेख गरिदिएको छ। डिजिटल सिग्नेचर भन्नाले के बुझिन्छ भनेर यो ऐनले दफा 2 को अणमा हेर्नुभयो भने डिजिटल सिग्नेचरको परिभाषा उल्लेख गरिदिएको छ। कतिमा? दफा 2 को अणमा। अनि डिजिटल सिग्नेचरलाई कानुनी मान्यता दिनुपर्छ भन्ने व्यवस्था पनि यो ऐनको दफा 4 ले गरेको छ। डिजिटल सिग्नेचरलाई सुरक्षित रूपमा राख्नुपर्छ भनेर यो विद्युतीय कारोबार ऐनको दफा यो 9ले, दफा 9 ले गरेको छ। हेर्नु त, पहिलो पोइन्ट दफा 2 को अणको कुरा आइछ, दोस्रो पोइन्ट भनेको दफा 2 को दफा 4 र दफा 9 को कुरा आइछ। अनि तेस्रो पोइन्ट प्रमाणीकरण गर्ने निकायले डिजिटल सिग्नेचर बनाउन सक्छ भनेर यो भूमिका दफा 17 मा दिएको छ। प्रमाणीकरण गर्ने निकायलाई दफा 17 र 31 मा भने यसको विकास गर्दा एसमेट्रिक क्रिप्टो सिस्टम प्रयोग गरेर गर्नुपर्छ भनेर दफा 2 को अणले उल्लेख गरेको छ भने सरकारी निकायले पनि डिजिटल सिग्नेचरलाई प्रयोग गर्छन् भने त्यसलाई कानुनी मान्यता प्राप्त हुने भनेर सरकारी निकायले प्रयोग गर्ने डिजिटल सिग्नेचरलाई कानुनी मान्यता दिने व्यवस्था पनि यो कानुनले दफा 41 ले गरेको छ, 41 ले, दफा 41 ले। अनि डिजिटल सिग्नेचरको सिर्जना प्रयोगमा जोड दिएको छ भने यसलाई कसरी निलम्बन गर्ने, कसरी खारेज गर्ने कुरा दफा 32 र 33 मा छ। अनि यो प्रयोगकर्ताले यसलाई कसरी सुरक्षित प्रयोग गर्ने भनेर, कसरी सुरक्षित प्रयोग गर्ने भनेर दफा 35, 36, 37, 38 मा उल्लेख गरिदिएको छ भने यदि कसैले डिजिटल सिग्नेचरको मिसयुज गर्छ भने कारवाही गर्ने, सजायको व्यवस्था गर्ने भनेर दफा 52 मा लेखिदिएको छ। यसरी हेर्नु त विभिन्न दफा कुन कुन दफामा डिजिटल सिग्नेचरको व्यवस्था रहेछ भने मैले दफा 2 को अण पहिलो पोइन्ट, दोस्रोमा 2 दफा 4 र 9, तेस्रो भनेको दफा 17 र 31, चौथो भनेको दफा 2 को अण, पाँचौं पोइन्ट भनेको दफा 41, छैटौं पोइन्ट भनेको दफा 32 र 33, सातौं पोइन्ट भनेको दफा 35, 36, 37, 38 र आठौं पोइन्ट भनेको दफा 52 हो। यस्ता यी दफामा डिजिटल सिग्नेचरको बारेमा यो ऐनले व्यवस्था गरेको रहेछ। एसमेट्रिक क्रिप्टो सिस्टमको बारेमा बताइदिनु भन्नुभएको छ। यो डिजिटल सिग्नेचर बनाउनको लागि, प्रोग्रामिङ गर्नको लागि प्रयोग गरिने उच्च प्रकृतिको हाई लेभल कम्प्युटर ल्याङ्ग्वेज हो। यो इन्क्रिप्ट र डिस्क्रिप्ट गर्नको लागि यस्ता टुल्सहरू, यस्ता टेक्नोलोजी प्रयोग गरिन्छ, कन्टेन्टलाई इन्क्रिप्ट गर्न र डिस्क्रिप्ट गर्न। त्यही प्रयोजनको लागि त्यसलाई प्रयोग गरेर डिजिटल सिग्नेचर बनाउनको लागि यो कानुनले सिफारिस गरेको यो हाई लेभल ल्याङ्ग्वेजको कुरा रहेछ। पासवर्ड त्यहाँ वर्क भएछ, ल मिलाइहालौँ। पासवर्ड, वर्ड युजर नेम र पासवर्ड, युजर नेम अनि पासवर्ड। ल अब यसको एक्जाम्पलको रूपमा हामी के हेऱ्यौँ त, युजर नेम र पासवर्डलाई पनि लिन सकियो, पिन कोडलाई लिन सकियो, त्यस्तै क्युआर कोडलाई लिन सकियो। यसका एक्जाम्पलहरू भए। स्क्रिन सेयर भएन, थाहा छैन? भएको छ रे, भएको छ। ल ल, यो डिजिटल सिग्नेचर के हो र यसको बारेमा ऐनमा के व्यवस्था छ भन्ने आयो कि आएन? अब यो डिजिटल सिग्नेचरको प्रयोगका सम्बन्धमा युजरले के के काम कर्तव्य अधिकार निर्वाह गर्नुपर्छ? विद्युतीय कारोबार ऐन 2063 ले डिजिटल सिग्नेचरको प्रमाणपत्र प्रयोग गर्ने सम्बन्धमा प्रयोगकर्ताको के कस्ता भूमिका, काम कर्तव्य अधिकार तोकिदिएको छ उल्लेख गर्नुहोस्। यहाँ 11 12वटा बुँदा छन्। तब 35, 36, 37, 38मा, 35मा दुईटा बुँदा, 36मा 5वटा बुँदा, 37मा 3टा बुँदा र 38मा 2टा बुँदा छन्। यो टोटल 12वटा बुँदा लेख्नुभयो भने यो प्रयोगकर्ताको काम कर्तव्य अधिकार आउँछ। दफामा भएका पोइन्ट खुरुखुरु सार्ने, त्यो सम्झेर तपाईँले यो प्रोग्रामिङ गर्ने, प्रोग्रामिङ कसरी गर्ने भनेर अहिले बुझ्नुहुन्छ त? बुझिन्न। त्यसलाई कसरी प्रयोग गर्ने विषय छन् त्यसलाई ख्याल गर्ने। मैले यो बुझाउनको लागि अघि तपाईँलाई डिजिटल सिग्नेचरको बारेमा बताएको त्यही हो, ठिक छ। यहाँ भएका 12वटा बुँदा यो क्वेसन आउँदा सारिदिनुपर्छ एन्सरको फर्मेटमा। अर्को क्वेसन छ यो पनि अर्को महत्त्वपूर्ण क्वेसन हो। विद्युतीय कारोबार ऐन 2063 ले कम्प्युटर कसुर भनी उल्लेख गरेका कार्य के के हुन् र त्यस्तो कार्यमा के कस्ता सजायको व्यवस्था गरेको छ? उपदफाका लेख्ने, त्यही त उपदफा भित्रका पोइन्ट लेख्ने त भनेको। हेडिङ हेडिङ लेख्यो भने त जम्मा 4वटा बुँदा भयो नि त त्यहाँ। त्यही भएर त्यो 4वटा बुँदामा के गर्नु पर्यो? दफा 35 भित्रका 2टा लेख्ने, 36 भित्रका 5वटा लेख्ने, 37 भित्रका 3टा लेख्ने, 38 का 2टा लेख्ने। त्यो गर्दा 12वटा बुँदा हुन्छन्। काम कर्तव्य अधिकार सबै कभर गर्यो। अब विद्युतीय कारोबार ऐनले कम्प्युटर सम्बन्धी कसुर र सजायको व्यवस्था के गरेको छ भनेर सोधेको हो। यो आयो भने अब यो ऐनको परिच्छेद 9 लाई समराइज गर्नुपर्छ। यो क्वेसन भयो।
अब यो क्वेसन आयो भने के लेख्ने हो त? ल हेर्नु, एक टेबल बनाउनु पर्यो कसुर र सजायको। कसुर र सजाय सम्बन्धी व्यवस्था लेख्ने, अन्डरलाइन गर्ने, अनि माथि यसो दुई चार लाइन भूमिका लेखिदिने। विद्युतीय कारोबार ऐन 2063 परिच्छेद 9 अन्तर्गत दफा 44 देखि 52 सम्म कम्प्युटर सम्बन्धी कसुर र सजायको व्यवस्था गरेको पाइन्छ। ऐनले गरेका उक्त कसुर र सजाय सम्बन्धी व्यवस्थाहरूलाई निम्न बमोजिम प्रस्तुत गरिएको छ भन्ने, अनि तल यो टेबल बनाइदिने। क्वेसन भन्नुभएको छ, ल क्वेसन यो भयो। क्वेसन भयो। अब यो क्वेसनमा अब यहाँ मैले टेबल देखाउँछु, टेबल र अरू अरू पोइन्ट पनि देखाउँछु। यो क्वेसनमा कहाँसम्मको लेख्ने हो त? अब हेर्नु त, हेर्नु है त। यो क्वेसन आयो भने अब पहिला यो टेबल कम्प्युटर सम्बन्धी कसुर एकतिर राखिदिने, अर्कोतिर सजायको व्यवस्था गर्ने, मिनिङ लेखाइदिनु। के को मिनिङ? कुन चाहिँको मिनिङ भन्नुभएको? ल कुनै शब्द नबुझे चाहिँ सोध्नु। कम्प्युटर सम्बन्धी कसुर एकतिर राख्ने, एकतिर सजायको व्यवस्था गरिदिने है। सबै दफा नम्बर सम्झिने आइडिया, यो त सम्झिने आइडिया त के हो नि, सबै पढ्ने अनि सम्झिने। यसमा दफा सम्झिने कुनै फर्मुला हुँदैन, च्याप्टर च्याप्टर छुट्याउने अनि सम्झिने। अन्त जस्तो फर्मुला बनाएर पढ्न त लमा के मिल्छ, यो त कानुनको कुरा भयो। दफा 44 देखि 52 सम्मका कुरालाई यहाँ समराइज गर्नु पर्दो रहेछ च्याप्टर 9, त्यो त भूमिकामा लेख्ने कुरा भयो। आउँछ आउँछ, पहिला यति मात्रै पनि छैन नि। अन्त के के कसुरमा के सजाय हुँदो रहेछ त? अरूको कम्प्युटरको स्रोत सङ्केत कसैले चोर्ने नष्ट गर्ने गर्छ भने 2 लाखसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै। अनाधिकृत रूपमा, त्यो अनाधिकृत है रूपमा अरूको कम्प्युटरमा एक्सेस पुर्याउँछ भने डाटा चोर्नलाई सेम सजाय। गैर कानुनी रूपमा अरूको कम्प्युटर वा सूचना प्रणालीलाई क्षति पुर्याउँछ भने सेम सजाय। मेन हिजो आज साइबर क्राइम भनेर मुद्दा पर्ने भनेको यो चौथो पोइन्ट हो। बजारमा जति पनि साइबर क्राइम भनेर मुद्दा परेको छ त्यो सबै यो चौथो दफा 47 को कुरा हो। 44, 45, 46, 47 क्रमशः हो यिनीहरू। दफा कसरी हेर्न मिल्छ? अघि डाउनलोड गर्ने ऐन, त्यसमा दफा परिच्छेद 9 मा जाने, अनि त्यहाँ छ कि यो कुन दफामा भनेर बताएको छु त। हेर्नु त 44, 45, 46 क्रमशः हो यो। अझ यो चौथो पोइन्ट छ नि, चौथो पोइन्टमा त अलिकति के पनि थपेको छ भनेपछि विद्युतीय माध्यमबाट कसैले महिलालाई जिस्क्याउने, सताउने, हैरानी गरे पनि यही कसुर हुन्छ, साइबर क्राइम हुन्छ भनेर थपिदिएको छ। त्यही भएर यो कानुनमा यो चौथो पोइन्टमा के पनि रहेछ, विद्युतीय माध्यम प्रयोग गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर महिलालाई जिस्क्याउने सताउने गरे पनि साइबर क्राइम हुन्छ। त्यो भयो भने सजाय के हुँदो रहेछ हेर्नु त, चौथो पोइन्टमा 1 लाखसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै। अनि पटके हो भने, पटके भनेको एकचोटि गर्यो फेरि सजाय पायो, फेरि आयो फेरि गर्यो भने भनेको पटके हो भने डेढी सजाय। फेसबुक ह्याक गर्ने, फेसबुकबाट जिस्क्याउने सबै यसमा परिहाल्छन्। साइबर क्राइमका सबै यही दफा यो चौथोमा पर्छ, दफा 47। अनि विद्युतीय माध्यमबाट कसरी गोप्य राख्नुपर्ने कुराहरूको सूचनाको गोपनीयता भङ्ग गरिदिन्छ कसैले भने 1 लाखसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय। गलत सूचना प्रदान गरेर त्यो डिजिटल सिग्नेचर बनाउने लाइसेन्स लिन्छ भने 1 लाखसम्म जरिवाना वा दुवै सजाय। यहाँ कतिवटा भयो? दफा 44, 45, 46, 47, 48, 49 भयो। अब अर्को टेबल हेर्ने, त्यसैको बाँकी कन्टिन्यू है, यो कन्टिन्यू। जरिवाना सरकारले लिन्छ नि, नन ट्याक्स रेभिन्यू होइन त जरिवाना भनेको। अनि अर्को 49 को हेर्नु त, झुटा प्रमाणपत्र देखाउने त्यस्तो पेश गर्ने काम त्यो प्रमाणीकरण गर्ने निकायले गर्छ भने झुटा इजाजत पत्र प्राप्त नगरिकन त्यस्तो नक्कली बनाएर देखाउँछ भने 1 लाखसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै।
झुटा इजाजत पत्र देखाउने कार्य गरेको छ भने 1 लाखसम्म जरिवाना, डेढी भनेको डेढ गुणा कि 1.5 ले मल्टिप्लाई गर्ने। अनि झुटा इजाजत पत्र देखाउने कार्य त्यो रद्द भएका इजाजत पत्रलाई नवीकरण नगरिकन प्रयोग गर्छ भने 1 लाखसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै। अनि तोकिएको विवरणहरू युजरले र प्रमाणीकरण गर्ने निकायले पेश गर्दैन तोकेको ठाउँमा भने 50,000सम्म जरिवाना। अनि कम्प्युटरलाई माध्यम बनाएर कसैले फ्रड गर्छ भने बिगो जति छ लस गरिदिएको अमाउन्ट अफ क्वेसन त्यो तिराउने, 1 लाखसम्म जरिवाना गर्ने वा 2 वर्षसम्म कैद गर्ने वा दुवै गर्ने। यो दफा 52सम्मको कुरा आयो। मैले सबै 44देखि 52सम्म के के कसुर छ र के के सजाय छ भन्ने कुरा यो दुईटा टेबलबाट बताएँ, यो टेबलबाट अनि यो टेबलबाट। यति हेर्दाखेरि कम्प्युटर सम्बन्धी कसुर र सजायको व्यवस्था के छ भन्ने कुरा यहाँबाट आयो भने यो दुईटा टेबल त भयो, अझै थप सजाय सम्बन्धी थप व्यवस्था पनि लेख्नुपर्छ। यो तलमाथि भएर के हुन्न, कसुर र सजाय चाहिँ मिल्न पर्यो। फेरि एउटाको कसुरमा एउटाको सजाय लेख्न चाहिँ भएन, तलमाथि भएर के हुँदैन, कर्मश भन्ने हुनैपर्छ भन्ने छैन। तर सकेसम्म लेख्दाखेरि 44देखि 52सम्म छ ती कसुरहरू, ती कर्मश लेख्दा पढ्न र सम्झिन सजिलो हुन्छ। अगाडिको थप गरेको भनेको यो चौथो पोइन्टमा के, चौथो पोइन्टमा विद्युतीय माध्यम प्रयोग गरी महिलालाई जिस्क्याउने, सताउने, हैरानी गर्ने, अमर्यादित व्यवहार गर्ने काम गरेमा कसुर हुने भनेर थपिदिएको छ। यो 2072 साल 6 महिना 14 गते थपिदिएको, 72 6 महिना 14 गते त्यो थपिदिएको, ठिक छ। कसुर र सजाय यो टेबलबाट आयो अनि यो टेबलबाट पनि आयो, बाँकी यो 52सम्मको भयो। अनि थप सजाय के हुन्छ, थप सजाय सम्बन्धी व्यवस्था के छ त? यसलाई हेर्ने हो भने पुरुषलाई पनि होइन, पुरुषलाई जिस्क्यायो भने त पुरुषले मजा मान्छन्, के फरक पर्यो, के फरक परेन। अलि साह्रै जिस्क्याएर दिक्कै भयो भने चाहिँ पुरुषले पनि उजुरी हाल्न पाइन्छ। अब आजकल त उस्तै जिस्क्याउँछन्, केटाले केटीलाई, केटीले केटालाई, होइन? अब यो जिस्क्याउने भन्ने नजिस्क्याए त फेरि संसार पनि चल्दैन नि, जिस्क्याउन नि पर्यो, त्यो हदभन्दा बढी जानु भएन भनेको न हो। एउटा एक्सेप्टेबल रेन्जसम्मको जिस्क्याइ त त्यो त राम्रो चिज भयो नि। लिन्छ लिन्छ, तपाईँको केस पनि लिन्छ। अब तपाईँलाई साँच्चैकै जिस्क्यायो, तपाईँलाई अपराधै भएको चाहिँ हुनु पर्यो। हनी ट्र्याप त आफै परेको हो नि, अनि ट्र्यापमा आफै पर्ने, अनि हनी देखेर किन जानु त? ल अब थप सजाय हो नि त, यदि कसैले विदेशबाट साइबर क्राइम गर्छ भने पनि यही कानुन बमोजिम त्यस्ता व्यक्तिलाई कारबाही गर्न सकिन्छ भनेको हो। अनि कसुरमा दुरुत्साहन गर्ने, एबेटमेन्ट भनेको त्यो दुरुत्साहन गर्नेलाई 6 महिनासम्म कैद वा 50,000सम्म जरिवाना वा दुवै। यो दफा 53देखि 59को समराइज गरिदिएको, त्यहाँ माथि लेखिदिएको छ नि हेर्नु त। अनि कसुरमा सहयोग गर्नेलाई आधा सजाय, कसुरमा प्रयोग भएका उपकरणहरू जफत हुन्छन्। संस्थागत आवरणमा कसुर भयो भने संस्था पहिचान कसले गरेको थाहा भयो भने त्यो व्यक्तिलाई, भएन भने संस्था प्रमुखलाई कारबाही गर्ने भनेको। यो भनेको के हो भने अब तपाईँलाई उडानको आइडीबाट राति 12 बजे जिस्क्याएको, जिस्कै गर्यो, तपाईँलाई फिल भयो यसले अपराध गर्यो भनेर दफा 47 बमोजिम तपाईँले मुद्दा हाल्न पाउनुभयो साइबर क्राइम। अनि कसको आइडीबाट जिस्क्याएको तपाईँलाई? उडानको आइडीबाट जिस्क्याएको भने अब कसलाई कारबाही गर्ने त भन्दा यदि व्यक्ति पहिचान भयो भने व्यक्तिलाई जसले गरेको त्यहाँका ती भाइ बहिनी कसले गरेका हुन् तिनीहरूलाई कारबाही गर्ने। यदि कसले गरेको थाहा भएन भने अब सुशान्तजीलाई कारबाही गर्ने, जुन उडान जसले ओनर हो जसले चलाएको छ उसैलाई कारबाही गर्ने, उसले नजिस्क्याएको भए पनि। दुरुत्साहन भनेको एबेटमेन्ट, त्यस्तो कसुर गर्न गरौँ गरौँ बनाउने, उक्साउने, उक्साउनेलाई दुरुत्साहनकर्ता भन्छौँ। अनि यस्ता अपराधका पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने व्यवस्था पनि ऐनले गरेको पाइन्छ। टिममा तपाईँ कहाँ तपाईँ पर्छ? उडानको आइडी हामी चलाउँछौँ र उडान त हामीलाई कहाँ थाहा हुन्छ? ल जेल गइन्छ यस्तै भए त हैट भन्दैन, जिस्क्याउनु त कहाँ पाइयो त, जिस्क्याए त गइहालिन्छ नि, उजुर पर्नु पर्यो, प्रमाणित हुनु पर्यो, जेल त गइहाल्छ नि। तर उजुर पर्दैन सबैमा, नआत्तिनु। तपाईँले नजिस्क्याए बिचरा त सबैको चल्न नि पर्यो नि। केटाले केटी नजिस्क्याउने, केटीले केटा नजिस्क्याउने भने लाइफ चल्छ? त्यही हो, हद पार गर्नु भएन, त्यति हो, हद चाहिँ पार गर्नु भएन। यो थप सजाय सम्बन्धी थप व्यवस्था आयो कि आएन? ल अब यति भएपछि यो क्वेसन थियो, कम्प्युटर सम्बन्धी कसुर र सजायको व्यवस्था के छ भन्दाखेरि यी पोइन्टहरू आउँदो रहेछ। आम माफीको व्यवस्था, तपाईँलाई माफी हुन्छ, 50% नबसिकन माफी हुन्छ, 50% त बस्नै पर्छ नि। त्यो माफी पनि कानुनी व्यवस्था हो नि, त्यो पनि अन्यथा कहाँ हो? सुध्रिन्छु भनेपछि त सुधार दिनु पर्यो नि त। ल अब अर्को, यो ऐन लागू नहुने विषय के के हुन्छ? यो ऐन कस्ता कस्ता विषयमा लागू हुँदैन? नेगोसिएबल इन्स्ट्रुमेन्टको कारोबारमा यो ऐन लागू हुँदैन। यो सम्पत्तिको हक हस्तान्तरण गर्ने लिखतहरूमा पनि यो कानुन लागू हुँदैन। अचल सम्पत्ति उपरको हक जनाउने, स्वामित्व जनाउने कागजमा पनि यो लिखत लागू हुँदैन। अनि अदालतमा प्रयोग गर्ने कागजातहरू, वारिसनामा, फिराद पत्र, प्रत्युत्तर पत्र, यिनीहरूमा पनि यो लागू हुँदैन। अनि मध्यस्थमा, आर्बिट्रेसनमा प्रयोग गर्ने डकुमेन्टमा पनि यो कानुन लागू हुँदैन। बकस पत्र भनेको त्यो अरूलाई आफ्नो सम्पत्ति will paper के, अरूलाई स्वामित्व हस्तान्तरण गर्ने आफू जिउँदो छँदा नै। कहिलेकाहीँ यो बकस चाहिँ मृत्यु पश्चातको पनि हुन्छ, जिउँदै छँदा पनि हुन्छ। फिराद पत्र भनेको त्यो देवानी मुद्दाको, सिभिल केसको मुद्दालाई फिराद भनिन्छ। आम माफी कस्तो मान्छेलाई दिइन्छ, मुद्दा छन् यो फल्नु फल्नु। अब संहिता हेर्नुहोस्, संहितामा लेखिदिएको छ कस्तो कस्तो कसुरमा 50% भन्दा बढी सजाय व्यतीत भई गरिसकेपछि कारागार प्रमुखले आचरण ठिक छ, अब सुध्रिन सक्ने सम्भावना छ भन्ने देखेमा उसको सिफारिसमा मात्रै आम माफी दिने हो। आम माफी पनि होइन, सजायमा छुट दिएको हो त, माफी कहाँ हो? सबै माफी होइन नि, आधा बसेपछि बाँकी सजायमा छुट दिएको। वारिसनामा भनेको प्रतिनिधि तोक्ने कि पावर अफ एटर्नी दिने भनेको। अस्तिको दाइ त 4 वर्षमै निस्क्यो भन्नुभएको छ, उसलाई 8 वर्ष तोकेको थियो होला नि त सजाय। रेशम चौधरी आधा बसेको छ नि। जन्म कैद भनेको 20 वर्ष हो, 20 वर्षको 10 वर्ष आधा आधा सजाय हो। जन्म कैद भनेको 20 वर्ष हो। आजन्म कैद पहिला त्यति बेला चाहिँ, अहिले चाहिँ 25 हो। जन्म कैद भनेको हिजो आज चाहिँ 25 हो। त्यो उसले गरेको अपराध गर्ने बेला चाहिँ 20 वर्ष थियो। आजन्म भनेको चाहिँ नमर्दासम्म हो। आम माफी कहाँ नेतालाई ननेताले पनि उहाँ को को के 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 नाम भएका निस्केर नि त हिजो आज, ती कहाँ नेता हुन् त? पाइन्छ पाइन्छ, तपाईँ परे पनि पाइहाल्नुहुन्छ। तपाईँ कसुरमा परे पनि 50% बसिसकेपछि अब तपाईँले आचरण त्यहाँ राम्रो देखाउनु, तपाईँ पनि छुटमा पाउनुहुन्छ। म निस्केपछि फेरि गएर मार्छु भने त कहाँ पाउनुहुन्छ त? पाइन्छ पाइन्छ, तपाईँलाई पनि पाइन्छ, अरूलाई पनि पाइन्छ। यो नेतालाई मात्रै होइन, बिचरा नेतालाई गाली गर्नुपर्ने ठाउँ पनि छैन धेरै।
यो त त्यत्तिकै हावै हावामा गाली गरे हो सबैले, नबुझी नबुझी। 600 चान्चुनजना निस्किया छन् कि सबैका पावर भएर निस्किया हो नि त, त्यो दुई चारजना त अपवाद जेमा पनि आउँछ नि। ल, यो कानुन केमा लागू नहुने भन्ने कुरा आयो कि आएन? यो पनि आयो। अब त्यतातिर ध्यान नदिनु, यता कानुनतिर। अब अर्को, यो ऐनमा के के सुधार गर्न आवश्यक छ त? फेरि अर्को क्वेसन भयो। विद्युतीय कारोबार ऐन 2063 सुधार गर्न आवश्यक विषयहरू। मान्छे मार्नेलाई चाहिँ छुट दिन सक्ने व्यवस्था छ क्या, त्यो अरू अरू रेप, ट्राफिकिङ यिनीहरू चाहिँ कडा हुन्छ, तिनीहरूमा पाइँदैन, कर्तव्य ज्यान चाहिँ पाइन्छ। फेरि नेचर, कसुरको नेचरै त्यही हो नि, कानुनी व्यवस्था हो त्यो। ल एनिवे त्यता नजाउँ। अब यता हेर्नुहोस्, यो कानुनमा के के सुधार गर्नुपर्छ त? ऐनमा सुधार गर्नुपर्ने विषयहरू। पहिलो, साइबर अपराध र सजाय सम्बन्धी परिभाषा सहित स्पष्ट व्यवस्था गर्नु पर्यो, किनकि यो कानुनलाई साइबर क्राइम भनिन्छ, तर साइबर क्राइम भनेको के हो भनेर यो कानुनले व्याख्या गरेकै छैन। अनि त्यस्तो ऐनमा यसलाई स्पष्ट परिभाषित गर्नु पऱ्यो कि परेन? अनि यो कम्प्युटर सम्बन्धी क्राइम, साइबर क्राइम, सामाजिक सञ्जाल मार्फत गरिने क्राइम, यसलाई यसको नियन्त्रणको लागि छुट्टा छुट्टै व्यवस्था गर्नुपर्छ, किनकि यो टाइप्स अफ क्राइम हुन्छ फरक फरक। मान्छे मार्ने भन्दा रेप हो नि, त्यो जघन्यमा पर्छ। मान्छे मार्ने त बरु छुट पाउँछ, त्यसमा सुध्रिन सक्छ पाउने भनेर। रेप अनि त्यो के भन्छ यो लागु पदार्थ ओसार पसार, मान्छेको ओसार पसार, यी सबै झन् खतरावाला हुन्, तिनीहरूमा त छुट पनि पाइँदैन, 50% भए पनि निस्किन पाइँदैन, छुट त सजाय माफी साफी केही हुँदैन तिनीहरू। ल ल त्यता नजाउँ, त्यता नजाउँ, यता यता यो ऐन पहिला सकाउँ, त्यसपछि हेर्नु त यो सुधार गर्नुपर्ने कुरा यहाँ हेर्नु त सबै स्क्रिनमा, कुन चाहिँ बुझिएन भन्नु त, सबैले स्क्रिनमा हेर्नु, कुन चाहिँ टपिक चाहिँ त्यो के भनेको नबुझेपछि मलाई सोध्नु त। ल तेस्रो पोइन्ट भन्नुभएको छ साइबर बुलिङ। त्यो साइबर बुलिङलाई नियन्त्रण गर्ने व्यवस्था राख्नुपर्छ भनेको के हो भने हिजो आज हेर्नु त, त्यो फेसबुकमा चाहिने नचाहिने के के पोस्ट गरेर नमरेका मान्छेलाई पनि कहाँ जाँदा एक्सिडेन्ट पर्यो मऱ्यो रिप भनेका छन्, दुई चारजना रिप हालेका छन्, चाहिने नचाहिने छ नि। हो त्यस्तो कामलाई कन्ट्रोल गर्ने भनेको, त्यसले समाजलाई विग्रह गर्छ, एकदम नराम्रो अवस्था सिर्जना ल्याउँछ। हिजो आज हेर्नु त नेपालगञ्जमा के भइरहेछ, यही सामाजिक सञ्जालको दुरुपयोगको कारणले सिर्जित समस्या हो त्यो पनि। त्यस्तो दुरुपयोग गर्नेलाई कारवाही गर्ने व्यवस्थामा अलि जोड दिनुपर्छ भनेको। चौथो भनेको डिजिटल फरेन्सिक ल्याब भनेको डिजिटल इभिडेन्सहरूलाई चेक गर्ने ल्याब बनाउनु पर्छ, त्यसको लागि कानुनमा व्यवस्था गर्नु पर्यो भनेको। जस्तो हिजो आज के छ, हिजो आज त काण्डै काण्ड आउँछन् नि बेला बेला, कोही के अरे यो भिडियोहरू, कोही जङ्गलमा कोसित बसेका, कोहीले आफ्नो घरमा कसलाई ल्याएर राखेका, कोहीले कहाँ के गरेका, कसैको रेकर्डिङ भिडियो रेकर्डिङहरू के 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 आएको आइछ नि होइन। अनि के भन्छन् त्यो आएपछि, होइन त्यो त म होइन, मेरो जस्तै भिडियो बनाएर राखेको, मेरो जस्तै कपी गरेर मिलाएको एडिट गरेको भन्छन्, यो आवाज त मेरो होइन अर्कैले बनाएको भन्छन्। हो त्यो हो कि होइन भनेर चेक गर्ने, इभिडेन्स प्रमाणित गर्नको लागि यो फरेन्सिक ल्याब बनाउनु पर्छ भनेको होइन। जस्तो अस्ति नै एउटा कसको आवाजमा त्यस्तै गरेर एउटा कसले बनाएको रहेछ नि होइन, उसलाई कारबाही भयो अस्ति, के आरजुले 2 करोड खायो त्यो केमा भनेर फेक बनाएको रहेछ नि त एउटा, अनि त्यो के समथिङ के गुरुङ कि के हो, उसलाई पक्राउ गरेर अस्ति उसलाई कारबाही गरेको छ। यस्तो गर्दा रहेछ नि होइन, त्यो डुप्लिकेट बनाउने कि हो, त्यो के हो, राइट हो कि रङ हो भनेर त चेक गर्नु पर्यो नि त, नभए त समाजमा त अफवाह फैलिन्छ नि। हो त्यस्तो चेक गर्नको लागि बनाउने ल्याबलाई फरेन्सिक ल्याब भनेको, यो डिजिटल फरेन्सिक ल्याब हो, त्यो बनाउनु पर्यो। नेपालमा छैन कि त्यो, त्यो भएर अरू चाहिँ छ, त्यो सिग्नेचर चेक गर्ने, डिएनए टेस्ट गर्नेवाला छन्, यो चाहिँ छैन। ल विष्णु सुवेदीजी त्यो आवश्यक छैन, त्यो उता समिता हेर्नुहोस्, फौजदारी संहिता त्यहाँ छ। साइबर बुलिङ अघि मैले बताएँ होइन, र विद्युतीय माध्यम सामाजिक सञ्जालबाट अफवाह फैलाउने काम के, जे मन लाग्यो त्यही एउटाको टाउको एउटाको जिउ बनाइदिने, त्यसैलाई प्रचार गरिदिने, त्यस्तो चाहिँ पातै छ नि, त्यसलाई कन्ट्रोल गर्ने भनेको। यो सामाजिक सञ्जाललाई मात्रै यहाँ रोकिदिने हो भने त यहाँ कतिको पार्टी बन्द हुन्छ, कतिको कार्यालय बन्द हुन्छ, कतिको रोजीरोटी बन्द हुन्छ, सबै अफवाहवाला समूह छ नि। हो, त्यो जे पातै गर्नेलाई कारबाहीमा अलि जोड दिनुपर्छ भनेको साइबर बुलिङ भनेको। अझ अर्को साइबर सुरक्षा र सरकारी डाटा संरक्षणमा विशेष प्रबन्ध गर्नुपर्छ भनेको। जस्तो अस्ति लोकसेवाको डाटा त्यत्रो हरायो, अब कसलाई कारबाही गर्ने? केही कारबाही भयो त? भएन। हो, त्यो डाटा संरक्षणका कुरा पनि ऐनमा राख्नु पर्यो नि त, साइबर सुरक्षाका व्यवस्था राख्नु पर्यो। बुलिङ, बुलिङ, बलिङ होइन, बुलिङ, क्रिकेटको बेला भएको भएर बलिङ भन्नुभयो क्या, होइन, बुलिङ, साइबर बुलिङ भनेको सामाजिक सञ्जाल मार्फत गरिने अफवाह वा गलत कार्य। अनि यो विद्युतीय माध्यमबाट गरिने व्यापार व्यवसायलाई नियमनको दायरामा राख्नलाई कानुनी व्यवस्था गर्ने, त्यो पनि त जरुरी भयो। हिजो आजै दुई चारवटा नयाँ कपडा लायो, टिकटकमा फुरेर नाच्यो, तल फोन नम्बर दियो, ल चाहिने भयो यहाँ सम्पर्क गर्नुहोस् भन्यो, अनि होम डेलिभरी गरिदियो, व्यापार गर्यो। त्यो गर्ने हो भने त्यो गर्न नपाउने भने होइन, गर्ने, तर त्यसलाई त नियमन गर्नु पर्यो नि त। त्यसलाई लाइसेन्स लिनुपर्ने हो कि त्यो व्यवस्था गर्ने कि, किनकि त्यहीँ पनि त ठगी हुनसक्छ नि त। त्यो ठगी भयो भने पछि कुन चाहिँ कानुन समाएर जाने त? त्यो भएर कानुनी दायरामा ल्याउने भनेको, नपाउने भने होइन, झन् त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेको। यो ऐनमा त्यो पनि सुधार गर्नु पर्यो, राख्नु पर्यो भनेको। त्यस्तै हेर्नु त, क्लाउडिङ सेवा, जुन अहिले तपाईँ हामी यहाँ छलफल गरिरहेका छौँ, यो सबै क्लाउडिङ सेवा छ। यो क्लाउडिङ सेवा तपाईँले हामी छलफल गरेका सबै यी कुराहरू क्लाउडमा रेकर्ड भइरहेछ। कतिपय त यहाँ मैले रेकर्ड नगर्न भन्दा भन्दै पनि अस्ति अस्ति कहिले गरेको रहेछ क्लाउडमा सर रेकर्डिङ, हेर्नु त, अनि त्यसलाई तपाईँहरूले प्रयोग गर्नुभएको रहेछ। हो, यो पनि बिना अनुमति रेकर्ड भयो भने त्यसलाई कारवाही गर्नलाई त यहाँ कानुनमा थप्नु पर्यो नि त व्यवस्था। यो त सायद इन्टेलेक्चुअल प्रपर्टीको के हुन्छ, पाइरेसी हुन्छ, बिना अनुमति त प्रयोग गर्न पाइँदैन, पाइँदैन, यो इन्टेलेक्चुअल प्रपर्टी हो। हो, यस्तो कुरालाई पनि ख्याल गर्नलाई यो क्लाउडिङ सेवाको प्रयोग गर्नेलाई पनि अलिकति नियमनको दायरामा ल्याउनुपर्छ, अनुमति दिने नदिने यस्तो व्यवस्थाहरूमा ल्याउनुपर्छ भनेको हो। के भयो? त्यस्तै अझै अर्को यो सूचना प्रविधि न्यायाधिकरण बनाउने भनेको छौँ नि, छ व्यवस्था दुई किसिमका छ भनेको छौँ, तर आजसम्म स्थापना भएको छैन। भएको छैन भने यो कानुनमा राखेपछि त छिटो स्थापना हुने गरी व्यवस्थामा जोड दिनु पर्यो नि। भने अर्को यो विद्युत व्यापार नियमनको कानुनी व्यवस्था गर्नुपर्छ। यसको लागि अस्ति एउटा संसदमा विधेयक पेश भएर छलफलको क्रममा छ, जहाँसम्म त्यो पास भयो भने यसलाई चाहिँ सपोर्ट गर्छ। सेकेन्ड लास्ट पोइन्ट चाहिँ। अनि विद्युतीय कारोबार अन्तर्गत प्रयोगकर्ताको सूचनाको गोपनीयता संरक्षणमा पनि जोड दिनुपर्छ। रेकर्ड क्लास त छुट्टै कुरा हो, त्यो अन्तै छ, त्यो रेकर्ड क्लासहरू किन्न पाउने ठाउँ अन्तै छ। यो रेकर्ड क्लास किन्न पाउने प्रकृतिको क्लास होइन यो है। यो ऐनमा सुधार गर्नुपर्ने कुरा के छ भन्ने कुरा मैले तपाईँहरूलाई यहाँबाट र यहाँबाट बताएँ। ल यहाँ हेर्नु त केही नबुझेको के के छ? त्यो विधेयक कहाँबाट हेर्ने भन्नुभएको छ? त्यो विधेयक त्यो पार्लियामेन्टको साइटमा जानु त, त्यहाँ पेश भएका विधेयकको लिस्टमा छ होला। कानुन बनाउने बिजुली व्यापार त्यो काण्ड भएको छ अस्ति, एउटा जोक्स भएको छ है। ल अब गुगल थाहा पाउनु भएको छ त्यो, अब म त्यता गइनँ अहिले। तपाईँहरूका प्रतिनिधिहरूको असक्षमता हो त। हामी एकदम सक्षम भनेका नयाँ नयाँ मान्छेले पनि सबै त्यस्तै गफ गरेछन् त्यहाँ। हामी एकदम जानेका भन्नेले पनि सब विद्युत व्यापार भन्दै गफ दिँदै गरे। ल यो ऐनमा के सुधार गर्नुपर्छ भन्ने आयो। अब यति हेर्दाखेरि यो विद्युतीय कारोबार ऐनबाट हेर्नु त कतिवटा क्वेसन भयो। यो ऐनको महत्त्व तथा उद्देश्य के हो आयो। क्लाउडिङको मिनिङ भन्नुभएको छ। क्लाउडिङ भनेको के होइन कि क्लाउडमा डाटा स्टोर गर्ने भनेको, त्यसको माध्यमबाट बिजनेस गर्ने। अहिले यो जुमबाट क्लास भएको छ कि छैन? यो क्लाउड सर्भिस हो, यो पनि क्लाउड बेस हो।
यसरी अब उडानले यसरी जुमबाट क्लास गर्ने हो भने यसलाई नियमनमा राख्नु पर्यो कि परेन? यसको लागि उडानले लाइसेन्स लिनु पर्यो। लाइसेन्स दिँदा कसरी दिने हो त्यसको नियम बनाउनु पर्यो। यसमा कसैले मिसयुज गर्यो भने उडानलाई, यसका प्रयोगकर्तालाई के कारवाही गर्ने त्यो व्यवस्था गर्नु पर्यो। यसमा के के सुविधा दिन सकिन्छ सुविधाको व्यवस्था गर्नु पर्यो। हो, यसको लागि पनि त कानुनी व्यवस्था चाहियो नि त। विद्युतीय कारोबार ऐनमा यस्ता कुरा पनि राख्नुपर्छ भनेको। गुगल ड्राइभको क्लाउड स्टोरेज, गुगल ड्राइभको गुगलको पनि मोस्टली क्लाउड स्टोरेज नै छ। अहिले त हामी सरकारी डेटा पनि क्लाउड स्टोर गर्ने भनेर क्लाउडमा ब्याकअपमै थालेका छौँ। त्यता पनि फिराद पत्र अघि पनि भन्नुभएको थियो, कसले हो? फिराद भनेको देवानी मुद्दामा अदालतमा हाल्ने निवेदन के मुद्दा लेख्छन् नि। फौजदारी कसुरमा हाल्ने मुद्दालाई अभियोग पत्र भनिन्छ, देवानीको मुद्दालाई फिराद पत्र भनिन्छ। अब तपाईँहरूले बुझ्दा मुद्दा भनेर बुझ्नुभयो, मुद्दाको कागजलाई के भनिन्छ भन्ने हुन्छ नि त फेरि, होइन? देवानी मुद्दामा चाहिँ के हुँदो रहेछ? फिराद। आकस्मिक उद्धार भनेको जस्तो इमर्जेन्सी, जस्तो बेला बेलामा जस्तो अध्यागमनको, हाम्रो अध्यागमनको वेबसाइट ह्याक भएर टिआइए भनेको अन्तर्राष्ट्रिय विमानस्थलै बन्द भएको थियो नि एक दिन। त्यस्तै कसैले ह्याक गरिदियो भने, सिस्टम ह्याक गरिदियो भने त्यसलाई इमर्जेन्सी रेस्क्यु गर्नुपर्छ कि पर्दैन? त्यो इमर्जेन्सी रेस्क्यु गर्नलाई कानुनले छुट्टै व्यवस्था गरेर संयन्त्र बनाउनु पर्छ भनेको हो। ठिक छ? यति हेरेपछि मैले कतिवटा क्वेसन एन्सर भयो यहाँ। यो ऐनमा के कस्ता सुधार आवश्यक छ भन्ने एउटा क्वेसन भयो। कम्प्युटर सम्बन्धी कसुर र सजायको व्यवस्था के छ, दुईटा क्वेसन भयो। प्रयोगकर्ताको काम कर्तव्य अधिकार के हो, तिनवटा क्वेसन भयो। डिजिटल सिग्नेचर भन्नाले के बुझ्नुहुन्छ, यसको बारेमा ऐनमा के व्यवस्था छ, चारवटा क्वेसन भयो। डिजिटल सिग्नेचरको निलम्बन र रद्द गर्ने अवस्थाहरू के के हुन्, पाँचवटा क्वेसन भयो। नियन्त्रकको काम कर्तव्य अधिकार के हुन्, छवटा क्वेसन भयो। अनि यो ऐनका प्रमुख व्यवस्था के हुन्, सातवटा क्वेसन भयो। यो ऐनको उद्देश्य र महत्त्व के हुन्, महत्त्व उद्देश्य र विशेषता के हुन्, आठवटा क्वेसन भयो। आठवटा क्वेसन एन्सर भयो। यो ऐनको कमजोरी के हुन्, हो यो अहिले यहाँ जे जे सुधार गर्नुपर्छ भनेको छ यो नहुनु नै कमजोरी हो। यी सबै कमजोरी रहेछ नि त, त्यही कमजोरीलाई यहाँ सुधार गर्नुपर्छ भनेको। अब यो सुधारको कुरा लेखेपछि त कमजोरी त यहाँबाट बनाउन सकियो कि सकिएन? जोडी साँचोको व्यवस्था भनेको के हो भने अब तपाईँसँग भएको प्राइभेट की पब्लिक कीसँग म्याच गरायो भने त्यसले क्रिएट गर्ने साँचोलाई भनिन्छ जोडी साँचो। त्यो तपाईँ हामीलाई थाहा हुँदैन, सिस्टमले गर्छ कि। जस्तो अघि मैले एक्जाम्पल दिएको थिएँ नि, तपाईँले पिनकोड हाल्नुभयो एटिएममा, तपाईँको पिनकोड प्राइभेट की हो, त्यो पिनकोडको बाक्सामा सिस्टम छ नि, त्यो सिस्टममा भएको की र तपाईँको की त्यहाँ म्याच हुनुपर्छ। त्यो सिस्टममा भएको पब्लिक की हो, तपाईँसँग भएको प्राइभेट की हो, दुईटा म्याच भयो भने के भन्छ? अनि पियर की भन्छ। पियर की बन्यो भने सिस्टममा एक्सेस पाइयो, नभए पाइएन। प्राइभेट की र पब्लिक कीमा के डिफ्रेन्स छ? प्राइभेट की तपाईँसँग युजमा आउँ, तपाईँले प्रयोग गर्नुहुन्छ, पब्लिक की सिस्टममा हुन्छ। प्राइभेट की तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, पब्लिक की तपाईँले चेन्ज गर्न सक्नुहुन्न। ठिक छ? सेकेन्ड लास्ट पोइन्ट, साइबर सुरक्षा र सरकारी डाटा संरक्षण। अघि उहाँ लोकसेवाको डाटा हरायो भनेर एक्जाम्पल सहित बताएको होइन। ब्याङ्कको लकरमा पनि डिजिटल सिग्नेचर प्रयोग गर्न सकिन्छ। स्विफ्टमा प्रयोग हुन्छ, एटिएममा प्रयोग हुन्छ। आजकल क्युआर कोड हामी प्रयोग गरेका छौँ होइन, क्युआर कोडहरू, बार कोडहरू प्रयोग हुन्छ, ती सबै डिजिटल सिग्नेचर हो। यति भएपछि यो ऐनबाट त तपाईँलाई 8-9 वटा क्वेसन एन्सर गरिदिएँ मैले, यो ऐनको पुरै कभर भयो। यो विद्युतीय कारोबार ऐन 2063 को कुरा भयो यति बेलासम्म। छैन छैन, नेक्स्ट स्लाइड कुन यो? छुट्टै एक्ट त मेन तपाईँहरू फिजिकलमा आउनुभयो भने फिजिकल धेरै ठाउँमा हुन्छ। मेरो प्राय सबै नेपालभरि मैले भ्याएसम्म पहिला मेरो हुन्छ, मैले नभ्याएर जान नसके बल्ल अरूको हुन्छ। त्यही पनि टाइम मिल्नुपर्छ, टाइमको अनुसार मात्रै हुन्छ।
पोखरामा 2 वर्ष अगाडिसम्म मेरो हुन्थ्यो, 2 वर्षदेखि म बाहिर गएको छैन। पोखरा, बुटोल। फिजिकलमा इङ्ग्लिसको ग्रुपहरू पनि छ, हुन्छ किन नहुनु। The role of controller अघि देखाएको थिएँ नि, रोल अफ कन्ट्रोलर के के हो भनेर। त्यो डिजिटल सिग्नेचर बनाउनलाई प्रमाणीकरण गर्ने निकायलाई के गर्ने? प्रमाणीकरण गर्ने निकायलाई लाइसेन्स दिने, त्यस्तो निकायलाई निरीक्षण सुपरिवेक्षण गर्ने, नियमन गर्ने, त्यस्तै डिजिटल सिग्नेचर सम्बन्धी स्ट्यान्डर्ड बनाइदिने, त्यस्तै डिजिटल यो प्रमाणीकरण गर्ने काममा पालना गर्नुपर्ने शर्तहरू तोकिदिने, प्रोसेस निर्धारण गरिदिने, यी कुराहरू यी दफा 14मा रहेछन्। विपिनजीको क्वेसन के हो? यहाँ त मेरो प्रश्नको उत्तर दिनुहोस् मात्रै आएको छ, माथि क्वेसन त कहाँ पुगिसक्यो। के थियो भन्नु त? आजको क्लास सकियो, यो ऐनका त सबै बाटो तपाईँहरूलाई बताएँ नि। कुन इन्स्टिच्युटमा मिल्छ भनेर यहाँ उडानको क्लासबाट फल्नु फल्नुमा आउनुहोस्, त्यहाँ चाहिँ मेरो फल्नु फल्नु क्लास हुन्छ भन्न त मिलेन नि त। अब त्यो उडानमै सोध्नु त, आशिष के अरे सुशान्तजीले बताउनुहुन्छ। फिजिकलमा चाहिँ एकदम क्लासमै क्वेसन एन्सर फर्ममा पुरै एन्सरको फर्मेटमा लेखेर क्लास हुन्छ सबै। अब अनलाइनमा एउटा एउटा लेखेर चाहिँ साध्य नहुने भएर मात्रै, यो त एउटा अनलाइनमा लेखायो भने त तपाईँहरूलाई चार पाँच एउटा एक लाइन लेखाउँदा चारचोटि भन्नुपर्छ, त्यो गर्दाखेरि त एउटा क्वेसन एन्सर मात्रै जान्छ। इटिएले बैंकिङ सुशासनमा मिसयुजलाई रोक्छ, अफेन्सलाई रोक्छ, कारोबारमा पारदर्शिता आउँछ। अब सुशासनका फ्याक्टर जोड्नु नि, तपाईँलाई मैले बाफियामा तरिका सिकाएको थिएँ नि, सुशासनसँग कसरी जोड्ने, पारदर्शिता, जवाफदेहिता, उत्तरदायित्व, सहभागिता, यस्तोमा कसरी लिङ्क हुन्छ, त्यही जोडिदिँदाखेरि त सबै सुशासनसित जोडिहाल्छ। इङ्ग्लिसलाई गाह्रो, इङ्ग्लिसको क्लास गर्न भन्ने नि, क्लास भइहाल्छ नि, इङ्ग्लिसको क्लास गरिदिनु पर्यो भन्नु न, त्यहाँ उहाँहरूले क्लास गरिदिनुहुन्छ। अनि इङ्ग्लिस र नेपाली सँगै क्लास चाहिँ नभएको न हो, एकैचोटि इङ्ग्लिस र नेपाली दुईटा चाहिँ गर्न सकिँदैन कि, त्यो भएर हो। अब यो कानुनमा एमसिक्यू आउँदैन, सब्जेक्टिभ मात्रै हो, यसको एमसिक्यू आउने व्यवस्था छैन, सिलेबसमा सब्जेक्टिभ मात्रै भनेको छ। एमसिक्यूलाई चाहिने सबै मैले हिजोसम्म सबैको बताइदिएँ, जुन जुनको एमसिक्यू भनेको थियो। ल हस्, आजलाई अब यति। भोलि हामी नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट विनिमय अधिकार पत्र पढ्छौँ, त्यो गरेपछि एउटा आयकर इन्कम ट्याक्स गर्ने बित्तिकै भोलि र पर्सिमा सबै सकिहाल्छ, चौथो पाँचौँसम्म, पाँचौँ छैटौँसम्म, छैटौँको एउटा सेक्योर ट्रान्जेक्सन छ क्या। हस्, thank you, bye bye. Personally कसरी कन्ट्याक्ट गर्ने, कन्ट्याक्ट हुँदैन, यो अर्कै चिज हो। ल अरू सबै तपाईँहरूलाई उडानको सरले जानकारी दिनुहुन्छ अरू सबै है। ग्राहकको काम कर्तव्य अधिकार अघि त 11 12वटा बुँदा सर सार्नुहोस् भनेको त हो। हस् ल, हस्, thank you, आजलाई यति। 8वटा क्वेसन एन्सर सबै तपाईँहरूले आफ्नो नोटमा चाहिँ सर बनाउनु यही अनुसार।